छोरीको लागि
लगेज रेडी छ। यहाँ सानो मामु, माइला मामु।
मात्रै गरिदिएको होइन, तिमीलाई चाहिँ फेरि हामी सम्झिने फेरि ल्याइदिन्छु कति मेरो।
अनि त्यही भएर मैले हिजो, आज मैले हिजो।
Hello guys, welcome back to my channel again. So भोलि स्याटरडे, कति तारिख चाहिँ I forget.
27 September.
Okay, so भोलि 27 September 2025 मेरो दिदीको छोरी संस्कृति आफ्नो ब्याचलरको लागि चाहिँ अस्ट्रेलिया जाँदैछ। अनि त्यसको लागि चाहिँ म, मेरो बुढो अनि मा बाबा मिलेर चाहिँ उसको लागि सगुन प्रिपेयर गर्दैछ। सो त्यसको लागि चाहिँ फर्स्टमा यहाँ मुङको दाल छ, मुङको मात्रै छ है, मुङको दालको बाराको तयारी हुँदैछ यतातिर। म यसलाई मिक्सरमा पिसिराखेको छु। अनि यतातिर चाहिँ चिकन फ्राई भइराखेको छ। अनि we will get back to you soon. फेरि बारा बनाउँदैछु म छोरीको लागि सगुनको। त्यत्तिकैमा हाम्रो निनी पनि आउनुभयो। अनि मेरो खुट्टा पनि देखाइदिनु, यसरी कलर नै लगाइदिनु नयाँ काटेर। हाम्रो इन प्रोग्रेस भइरहेको छ, सबै कुरा साइड बाई साइड भइराखेको छ।
चिकन चाहिँ यहाँ सिफ्ट भयो to the left, Baba to the right. वा
अन्डा रेडी भयो। फिस
Here's the piece, here's the piece.
So guys, यहाँ बाहिर जाने सपिङ हुँदैछ। यहाँ चाहिँ लगेज रेडी छ। यहाँ सानो मामु, माइला मामु, हाई, छोरीलाई पठाउँदै। एकदमै बिजी डे। गाइज, जुत्ता किन्दै, एउटा व्हाइटमा अनि ब्ल्याक भयो,
पिङ्क। अनि हामी चाहिँ थाकेको अवस्था,
थकित। यति धेरै सपिङ गरेर now drinking, eating इन्द्रचोकको फेमस लस्सी। गाइज, अब हामी सिल्भर हाउस जाँदै, सिल्भर प्यालेस, चाँदीको बाला किन्न।
आज मलाई किन धेरै धेरै ल्याइँदैन?
तिम्रो टर्न आउँछ, हामी चाहिँ दिदीलाई मात्रै गरिदिएको होइन, तिमीलाई चाहिँ फेरि हामी सम्झिने फेरि ल्याइदिन्छु। कति मेरो छोरीलाई कति राम्रो जुत्ता ल्याइदिन्छु।
मात्र माया गर्छन्, मलाई त माया नै गर्दैन।
अनि संस्कृति दिदी जाँदैछ नि त अस्ट्रेलिया।
मलाई केही किन्न छैन, यति मात्रै किन्न छन्।
यिनले त सिडनीबाट पालिन् सबै, पालिन् शैलीमा सबै पालिन्। अस्ति सिटिजन पालिन्। सिटिजन पनि आइगयो।
सिटिजन त त्यो केही फरक पर्दैन, प्यार आयो भने पक्का।
पिआर सिटिजन सबै, पिआर पनि परिसक्ने बित्तिकै
प्यार आयो भने सबै सुविधा हुन्छ।
एकैछिन छ नि।
खाना खा, ल म खुवाइदिन्छु।
एउटा छोरी नेवार दिनै पर्नेछ नि, धेरै नदिए पनि। एउटा छोरी नेवार दिनु पर्यो, धेरै नदिए धेरै दिनु।
मेरो त एउटै सिकाएर एउटा टेन्सन भयो क्या।
म
यो आउनु ढोकाइदिनु पर्दैन।
को छिटो हो त? नलाइदेऊ धेरै।
म तँलाई खुवाइदिन्छु पहिला। ल अर्कोलाई पनि खुवाइदिन्छु। ल।
हेलो संस्कृति,
अनि हामी चाहिँ तिमीलाई पठाउन लागेका छौँ। अब it's already 27 सेप्टेम्बरको 6 बज्न लागेको छ। अनि सो हामीहरू चाहिँ अब कुसुन्ती जान लागेको। अनि बिचमा हामीलाई माला किन्नुपर्ने छ। अनि then हामी आउनु लागेको।
कहाँ जानु अरे?
कुसुन्ती माइती।
त्यसपछि कहाँ पठाउनुला?
त्यस पछाडि छोरीलाई अस्ट्रेलिया।
अनि अरू के भन्नु छ?
अहिले केही भन्नु छैन, अहिले एकछिनमा भन्नुपर्छ होला जस्तो छ।
त्यहाँ पठाउ।
फोटो खिच ल भिनाको कपाल खै त भिना। सर खिचिस् है।
हजुर, माथि माथि राखिदिनुहुन्छ क्या? त्यो पनि हो, त्यो पनि माथि राखिदिनु। अब कान्छे बिस्तारै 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 म लगिदिएँ कि। ल के भन्नु?
I'm speechless.
अलि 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 अलिअलि के
I will miss you.
ल यो युट्युबमा कोइन खोइ, कोइन चढा
यहाँ चढाउँछु, बाहिर बाहिर जाऊ भने।
दुइटामा हो नि त।
यो ल साइड मासीतिर हेरेर उता फोटो खिचिदिनु। ल हिँड आउनु त तपाईँ। सामान निकाली आइज दुइटै त्यो एउटा यो हो, एउटा त्यो।
ट्याक्सी आइदियो के? ऊ एउटा यो एउटा यो के लाग्छ?
अट्छ अट्दैन। म हालिदिन्छु, मान्छे छोडिदिनु होला। यो ब्यागसँग त म हालिदिन्छु।
ल्याउ ल्याउ ल्याउ। हजुर बाबु बाटो
म हालिदिन्छु, लग्नुहुन्छ के? म लगिदिन्छु।
त्यो के उतै गएको फेरि?
एउटामा भयो सहिलो हुन्थ्यो।
त्यो जैसे हजुर
खोइ मलाई पनि थाहा छैन।
के यसमा आउँदैन?
अट्छ जस्तो लाग्यो। एउटामा सबै हाल्दा सहिलो हुन्थ्यो।
एउटैमा हालिदिनु बरु मान्छे धेरै बस्नु न कि यसमा।
सहिलो हुन्छ क्या? एउटामा हाल्दा सजिलो हुन्छ नि।
छिटो गरिदिनु।
मैले यादवीको मेसेज पाइसकेँ।
त्यही भने।
ल ल ल ल ल के भन्नु छिटो सबलाई। संस्कृति
बाई बाई।
राम्रोसँग जाऊ है।
बाई बाई बाई। खुट्टा हुन्छ तैँले केही छैन। ल बाई बाई।
भयो ल, राम्रोसँग है।
Okay bye.
By.
ल जोसै जोस। होइन अगाडि हिँड्नुहोस्। सिसा कसले देख्छ? इलेक्ट्रोनले कहाँ देख्छ? आफ्नै फोन देखेँ।
अहिले त्यस्तो छ।
जाँदैन नि है। जाँदैन, जाँदैन, ढल्दैन। कता हो?
ऊ यहाँनिर फोटो खिच्नलाई के?
कुन देश हो तिमी?
म मेरो छोरीलाई पुऱ्याउने देश हो।
ए
सबैजना हामी जाने रेडी हो।
तिमी कता हो? तिमी कुन देश जान कान्छ?
म नेपालमै बसिरह अहिले।
सही हो, सही हो। फोन खै त? म खिच्छु अनि तिमी खिच्छु है। मासु बनाउनु गयो? कता हो भने?
मलाई छिटो लैजाऊ भन्ने कुरा छ, तिमीले अलिक मानिरहेको
तिमी यहाँ यता। के भन्ने हो संस्कृतिलाई, के भन्नुहुन्छ?
संस्कृतिको लागि ल भन, बधाई देऊ, के के दिनु छ?
ल संस्कृति, अब के भन ल अलिअलि।
के भन्ने, सबैजनालाई राम्रोसँग बस्नु।
ल राम्रोसँग जाऊ, have safe flight.
Thank you.
के भयो? के भयो? के भयो?
के टाइम लाग्यो भनेर के त्यो
ए लोड ढिलो भयो होला।
त्यहाँ देखाउन। संस्कृति दिदीको लागि के भन्ने छ?
उसले भनिसक्यो।
भनिसक्यो।
होइन, जाउँ न। ला।
अनि मुटुको टुक्रा बाहिर जाँदैछ पढ्न, अनि अब भविष्य उज्जवल गरेर आउनु, अनि खुसी हुनुहुन्छ। हजुरको पनि भविष्य, हजुरको इच्छा पनि पुरा भयो। आशीर्वाद दिउन् भगवान्ले, अझै राम्रो हुँदै जाओस्, यही छ बाजेहरूको।
I miss you.
हातमा बोक्छु क्या अन्त पछि देखाउनु
भिजा छिटो त
भिजा पर्दैन, टिकट मात्र यहाँ छ भने भिजा यहीँनिर ल।
पर्दैन, टिकट रोक्नु। ल बाई बाई, ल राम्रोसँग ल। बाई बाई भन, बाई बाई।
ओके,
गाइस, म मलेसियन एयरपोर्ट पुगेँ। अब यहाँबाट उडान भर्छु।
कति टाइममा छ अरे उडान चाहिँ?
अब एक घन्टामा।
अनि ब्याक क्यामेरा गरेर यसो देखाइदियो त तेरो मलेसियाको एयरपोर्ट चाहिँ।
यो मलेसियाको एयरपोर्ट, उहाँ मेरो साथी मित्र, अनि उहाँ अङ्कल, अनि उहाँ चाहिँ एयरपोर्ट।
ल ठिक छ, ल तिमी राम्रोसँग जाऊ। मैले यहाँबाट फ्लाइट स्ट्याटसहरू सबै चेक गरिरहेको छु, सब ट्र्याकरबाट हेरिरहेको छु। अनि अब केही पऱ्यो भनेपछि त तिमीहरू उता सबिन दादाले अघि कुरा गरेको थियो, अनि म टाइममा लिन जान्छु भनेर भनिरहेको थियो। तिम्रो कुरा गर्यो दादासँग?
म्यासेज गर्दैछु, दादा म ल्यान्ड गरेँ त भनेर।
ए ल ठिक छ, ल ल राम्रोसँग जाऊ, बाई बाई, सेफ जर्नी।
हामीले
तिमी संस्कृतिलाई मेसेज भन।
म धेरै उसमा ह्याप्पी छु।
अनि
अनि त्यही भएर मैले हिजो आज मैले हिजो संस्कृतिलाई गिफ्ट दिएको छु।
ओके,
अनि त्यही भएर म आज संस्कृतिलाई एयरपोर्ट छोड्नलाई जान लाग्छु। अनि हिजो मैले रेनबो देखेर मैले दिएका थिएँ।
अनि अनि अनि
अनि त्यो भएर सानोलाई भन्नुहोस् अब।
ल ह्याप्पी ह्याप्पी जर्नी भन ल Sanskriti.
Happy journey Sanskriti, I miss you, safe flight.
Safe flight, safe. ल
Jai Shri Ram.
मेरो छोरी अस्ट्रेलिया जाँदैछ, म एकदम धेरै खुसी छु।
मासी
उसले राम्रोसँग पढ्दैछ वहाँ गएर, त्यही हो।
मेरो नातिनी अस्ट्रेलिया पढ्न जाँदैछ। उसको पढाइको सिलसिला मैले सोचे जस्तै पुरा होस्। मेरी नातिनीले जे काम सोचेको त्यो पुरा गरेर आओस्।
हजुर, संस्कृतिको लागि के भन्नुहुन्छ?
ल एकदम राम्रो छ। उसको लागि यात्रा सफल होस्, उसको भविष्य राम्रो पढ्नु पाउन्, राम्रो गरून्, हामीलाई सम्झिउन्, हामी उनलाई उनको प्रगति चाहन्छौँ है।
मामा हजुरले भन्नु। हजुर मामा हजुरले
ल नातिनीको चाहिँ शुभ यात्रा, नातिनीलाई धेरै धेरै बधाई छ।
भयो।
उहाँ गएर आफ्नो लगनशीलसँग पढुन् अनि आफ्नो उद्देश्य पुरा गरून् र हामी शुभ यात्रा भन्न चाहन्छौँ।
हजुर हस् मामा, धन्यवाद। ल हुन्छ, धन्यवाद। ल माइजू के भन्नु?
आज नातिनीलाई बाहिर पठाउन आएको छौँ हामी। एकदम धेरै भएको छ, के गर्ने, पठाउनै पर्यो। देशको स्थिति यस्तो छ, यहाँ बसाइमा साध्य छैन। उहाँ गएर आफ्नो विद्या हासिल गरेर भविष्य उज्जवल गराएर आउन् अनि शुभकामना छ यही। मुखै दिन आएको दसैँ छ, त्यही पनि पढाउनुमा धेरै गाह्रो भइरहेछ हामीलाई। त्यही पनि के गर्ने, हामी त अब बाध्य भएर पढाउनु पऱ्यो नातिनीलाई, उनको भविष्यको लागि उज्जवल होस्। अनि दसैँको धेरै धेरै शुभकामना छ।
हस् अब हजुरको पालो, ल भन्नु सबको मेसेज हजुर।
ब्याङ्क जाने अनि
Happy journey, Sanskriti, we miss you. जुन कामको लागि जान लाग्छौ त्यसको लागि राम्रोसँग गर, पढ लेख, अनि हामी पनि छिटो आउँछ। त्यो आफ्नो हेल्थको केयर गर्ने, ध्यान राख्ने आफ्नो, अनि त्यस पछाडि आफ्नो मम्मी बाबालाई मिस गरेर सबै कुरा सुरा गर्ने, अपडेट गर्ने के कुरा छ भनेर त्यही नै हो। शुभयात्रा होस्, यहाँदेखि अस्ट्रेलियासम्मको यात्रा सुखदपूर्ण होस्, अनि ल्यान्डिङ राम्रो भएर हामीलाई म पुगेँ राम्रोसँग भन्ने छिटो खबर सुन्न पाऊँ। Thank you.
धन्यवाद।
हामी आज एयरपोर्टमा आएको अनि छोरीलाई अस्ट्रेलिया पठाउँदैछौँ।
यता हेर्नु।
छोरीको उच्च शिक्षाको लागि धेरै धेरै शुभकामना। अनि त्यसपछि यहाँ हाम्रो सबै एयरपोर्टमा आउनुभएका सबैहरूलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद।
हस् दिदी, धन्यवाद। के भन्नु छैन?
ए गुड बाई डोरेमोन।
ओके, ल धन्यवाद।
Hi Sanskriti, wish you a very happy and successful life ahead. जुन उद्देश्य लिएर तिमी अस्ट्रेलिया जाँदैछौ, तिम्रो उद्देश्य पुरा होस् अनि तिमीले धेरै धेरै प्रगति गर्नु, अनि केही पऱ्यो भने चाहिँ तिम्रो सानीलाई सम्झिनु। We gonna miss you. I love you so much.